जेन वाई भनेको के हो त भन्दाखेरि अहिले सबै उमेर समूहहरूलाई हामीले खण्डन गरिरहेका छौँ, व्याख्या गरिरहेका छौँ। तर जेनजी आन्दोलन जुन छ, जेनजी आन्दोलन यो जेनजी उमेर समूहको आन्दोलन होइन, यो चाहिँ विचार हो भनेर आज हामीले सटिक हामी जेन वाईको के हो त, अहिलेको सरकारसँग माग के हो, कसो हो भनेर हामीले सटिक एउटा प्रेस नोट पनि बनाएका छौँ। आज त्यति मात्रै पढ्ने र जेन वाईको सबै यसमा चाहिँ सबै चिज आएको छ, यसलाई नै पढ्छु है त म। आदरणीय पत्रकार मित्रहरू, टाउकोमा कफन बाँधेर आफ्नो ज्यानलाई हत्केलामा राखी भ्रष्ट दलालहरू विरुद्धको जेन जेड आन्दोलनका साथ दिनुहुने जेन एक्स वाई जेड र पत्रकार, बुद्धिजीवी वर्ग, नागरिक समाज लगायत सबैमा हार्दिक आभार, धन्यवाद एवं शुभकामना व्यक्त गर्दछौँ। आन्दोलनको क्रममा जे हुनुपर्ने थियो त्यो भयो र जे हुनुपर्ने थियो त्यो पनि भयो, जे नहुनुपर्ने थियो त्यो पनि भयो। आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछौँ। आफ्नो अमूल्य जीवनलाई आहुति दिने सम्पूर्ण शहीदहरूप्रति भाव अर्पण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त शहीद परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ। घाइतेहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। हामीसँग त्यस्तो कुनै शब्द छैन जहाँ तपाईहरूको राष्ट्र र राष्ट्रियताप्रतिको अगाध माया र बलिदानीको जति नै सम्मान र प्रशंसा गरे पनि कम हुनेछ। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने शहीदको सपना साकार पार्नु नै शहीदहरूको सम्मान हो भन्ने हामीले कहिले भुल्नु हुँदैन र भुल्ने पनि छैनौँ। आवश्यक परे सङ्घर्षलाई पुनः सशक्त बनाउँदै हामी पनि शहीद हुन तयार छौँ, तर शहीदको सपना साकार पार्न कुनै कसुर बाँकी राख्ने छैनौँ। जेनजी आन्दोलनको सफलताको उत्साहसँगै वर्तमान राजनीतिक वृत्तमा देखिएको भ्रम, अफवाह, आरोप र अन्यलताले नेपालीहरूमा चिन्ता बढेको छ। सरकार सञ्चालनमा तिनै पुराना बिचौलियाले चलखेल सुरु गर्न लागेको सूचनाहरू प्राप्त भएको छ। भ्रष्ट दलालहरू यो वा त्यो बहानामा टाउको उठाउन खोजिरहेका छन्। जेनजी आन्दोलनमा सहभागी साथीहरूलाई खुला धम्की र चुनौती आएको सूचना प्राप्त भएको छ। हामीले यस्ता विषयहरू सूक्ष्म ढङ्गबाट निहालिरहेका छौँ। कलिला विद्यार्थीहरूको टाउकोमा गोली बर्साउँदा नबोल्ने कथित विद्यार्थी सङ्गठनहरू सयौं युवाहरूको छातीमा ताकी ताकी गोली हान्दा नबोल्ने कथित युवा सङ्गठनहरू, 76 जनाको हत्यारा नदेख्ने तर सिंहदरबार र संसद भवन जल्यो भन्दै झ्याली पिट्ने कथित बुद्धिजीवीहरूलाई नेपाली जनताले नजिकबाट निहालिरहेको छ। आदरणीय पत्रकार मित्रहरू, हामी आज यो कुरा सार्वजनिक रूपमा स्पष्ट पार्न चाहन्छौँ कि जेनजी कुनै उमेर समूह मात्र होइन, यो विचारको नाम हो। हामी कुनै एउटा पुस्ता मात्र होइनौँ। हामी परिवर्तनमा विश्वास गर्ने, सत्य बोल्ने अनि गलतसँग सम्झौता नगर्ने चेतनाको पुस्ता हौँ। फ्रन्ट एन्डमा तपाईहरूले जेनजी देख्नुभयो भने ब्याक एन्डमा जेन वाईको अनुभव, सोच र समर्थन छ। यो पुस्ता र अनुभवको एकता हो। अब कुरा गरौँ सरकारको। हामी सुशीला कार्की नेतृत्वको सरकारका विपक्षी होइनौँ, तर हामी यो सरकारका पछिल्ला कदमहरूबाट असन्तुष्ट छौँ। हामीले बुझेका छौँ वर्तमान सरकारलाई संवैधानिक सङ्कट छ। वर्तमान संविधानले जेनजी शहीदहरूको बलिदानी र घाइतेहरूको सपना साकार पार्न सक्दैन। देशलाई शान्ति र स्थायित्व प्रदान गर्न संविधान परिमार्जन सभा गठन गर्नुपर्छ, किनभने अहिले संसद विघटन भइसकेको छ। देश संवैधानिक सङ्कटको भुमरीमा परेको छ। जनताको म्यान्डेट स्पष्ट छैन र वर्तमान संविधानले जनतालाई भन्दा नेताहरूलाई बढी र देशलाई राजनीतिक दलाललाई धेरै प्राथमिकता दिएको छ। हामी बुझ्छौँ संविधान हाम्रो मार्गदर्शन हो, तर संविधान पनि समयसँगै परिमार्जन हुनुपर्छ। यो कुनै दलको माग होइन, यो देशको पुनर्जागरणको माग हो। हामी सबैले बुझ्नुपर्छ, वर्तमान 2072 सालको संविधान लेखिँदा हाम्रा सपना हाम्रा आकांक्षा र हाम्रा समस्या कसैले सुनेका थिएनन्, कसैले कल्पना पनि गरेका थिएनन्। आज हामी अनुभूत गर्छौँ 2072 सालको संविधानमा हाम्रा लागि कुनै धारा छैनन्, कुनै दफा छैनन् जसले हाम्रो युगका वास्तविक मुद्दा, रोजगारी, शिक्षाको पहुँच, स्वतन्त्रता, डिजिटल अधिकार र नीतिगत सहभागितामा सम्बोधन गरोस्। हामी संविधान विरोधी होइनौँ, तर हामी भन्छौँ 2072 सालको संविधानले 2082 को यथार्थ समेट्न सक्दैन। त्यो संविधानले हाम्रो आवाज सुन्न सकेको छैन। त्यसैले संविधानलाई जनताको नयाँ पुस्तासँग मिलाएर हाम्रा सपना, भाषा, सिप र अधिकार समेट्ने संविधान परिमार्जन गर्ने समय आएको छ। यसरी मात्रै संविधान जनताको बन्न सक्छ र जनताको विश्वास फिर्ता ल्याउन सक्छ। आदरणीय पत्रकार मित्रहरू, आज तपाईहरू धेरैले धेरै ठाउँमा लेख्नुभयो जेनजी बिना नीति, जेनजी बिना नेतृत्व छ भनेर। तर हामी यहाँबाट भन्न चाहन्छौँ, हामी पार्टीविहीन हौँ तर नीतिविहीन छैनौँ। हामीमा कति पनि डर छैन तर जिम्मेवार छौँ। हामी चाहन्छौँ देश सुध्रोस्, सरकार टिकोस्, तर त्यो टिकाउ सरकार जनताको भरोसामा टिक्नुपर्छ, कागजको संविधानमा होइन। अन्त्यमा हामी आज आलोचना गर्न आएका होइनौँ, हामी समाधान दिन आएका हौँ। यो देश हाम्रै हो, यो सरकार पनि हाम्रै हो, तर यदि गल्ती भयो भने सुधार गर्ने जिम्मेवारी पनि हाम्रै हो। हामी शहीदका सपना पुरा गर्ने पुस्ता हौँ, हामी जनताको संविधानलाई फेरि जीवित पार्ने पुस्ता हौँ। देश संविधान बिना टिक्दैन, संविधान जनता बिना टिक्दैन। त्यसैले हामी भन्छौँ तत्काल संविधान परिमार्जन सभा गठन गर। यही नै अबको अन्तिम र वैधानिक उपाय हो। जय देश, जय परिवर्तन। Gen Z, a moment not the age.